बालेन रवि आउने भन्ने हल्ला हेटौँडामा सुनेको छ, हेरौँ हामी पनि होइन।
थाहा नभएका रासपाका कार्यकर्ताहरूले हाम्रो नेकपा एमालेको पार्टीको झन्डा जलाएको विरुद्धमा मकवानपुरका एमालेका भातृ संगठनका कमरेडहरूले घोर भर्सना गर्दछौँ।
थाहा छ हामीलाई यो विरोध गर्ने समय होइन, जनताको घर दैलोमा पुगेर हाम्रो उम्मेद्वारको भोट माग्ने बेला हो, तर हामीलाई बाध्य पारिएको छ। र हाम्रो दाङको तुलसीपुरमा नेकपा एमालेको चुनाव चिन्ह रहेको झन्डा जलाइएको छ। त्यो झन्डा मात्रै जलेको छैन, त्यसमा हाम्रो आत्मा पनि जलेको छ। त्यो हाम्रो इज्जतको प्रतीक हो। त्यो झन्डा जलाइरहँदाखेरि यो सरकार एकदमै मुख दर्शक भएर बसेको छ। म यो सरकारलाई भन्न चाहन्छु, यदि साँच्चीकै तपाईँहरूले अराजकता मचाउन खोजेको हो भनेदेखि हामीले धेरै सहिसकेका छौँ। अब हामीले अराजकता मचाउन पर्यो भनेदेखि तिम्रो सरकारको कुर्सी रोडमा ल्याएर पछारिनेछ। हाम्रो घर जल्यो, हाम्रो पार्टी कार्यालय जल्यो, हाम्रो सिंहदरबार जल्यो, हामी चुप लाएर बस्यौँ। अहिले चुनावको माहौलमा हामी चुनावमा आयौँ, 84मा हुनुपर्ने चुनाव 82मा गराएको छ र पनि हामी शान्तपूर्वक आएका छौँ। तर हामीलाई हेप्ने हिसाबले हाम्रो झन्डा जलाएको छ, हाम्रो आस्थामाथि प्रहार गरेको छ। त्यस कारणले गर्दाखेरि 24 घण्टाभित्र यदि ती व्यक्तिहरूलाई कारवाही गरेन भने हामी नेकपा एमाले सम्बद्ध जनवर्गीय संगठनहरूले उहाँहरूले आगो बाल्नुभयो, त्यो आगोको धेरै गुणा बढी यहाँनिर बल्नेछ।
के तपाईँ ट्याक्स तथा अकाउन्टिङ ट्रेनिङ लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हेटौँडामा विगत लामो समयदेखि अकाउन्ट र अडिट पेसामा आबद्ध चार्टर अकाउन्टेन्टहरूद्वारा ट्रेनिङ गराइँदैछ। अर्गनाइजर BRKS Advisors Private Limited, स्थान हेटौँडा 4 स्कुल रोड, भुटनदेवी स्कुलको उत्तरी गेट नजिक। इच्छुक महानुभावहरूले 057524268मा सम्पर्क गर्नुहोला।